मधेस आन्दोलन लामो यात्राबाट गुज्रियो, तर आन्दोलनको अगुवाई गर्नेहरू मधेसी जनताको मुक्तिको सूत्रधार हामी नै हौँ भन्ने भ्रममा रहिरहे। आफूलाई मसिहा बनाउन रुचाए, जे हुनु थियो त्यही हुँदै गयो। समयक्रममा मसिहाहरू नाङ्गिँदै गए, भरोसाको बन्धन चुडिँदै गयो। मधेस केन्द्रित दलहरू समयक्रमसँगै मधेसमा नै आश्रित बन्न पुगे। अहिले पनि जेनजी आन्दोलनका क्रममा मधेस प्रदेश सरकारका तत्कालीन मुख्यमन्त्री सतीश कुमार सिंहले सामाजिक सञ्जाल मार्फत राजीनामा दिने घोषणा गरेका थिए। त्यसपछि खलबलिएको मधेसको राजनीति नयाँ मोडमा पुगेको छ। बुधबार 6 दलका 56 जना सांसदको समर्थनमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता जितेन्द्र सोनल मधेस प्रदेश सरकारको मुख्यमन्त्री नियुक्ति भएका छन्। उनले बिहिबार पद तथा गोपनीयताको शपथ लिएका छन्। उनलाई जसपा नेपालका 19, जनमतका 13, नेकपा माओवादी केन्द्रका 9, लोसपाका 8 र नेकपा एकीकृत समाजवादीका 7 सांसदको समर्थन छ। तर शपथ लिए लगत्तै सोनल नेतृत्वमा गठन भएको मधेस प्रदेश सरकार नैतिक र अङ्कगणितीय सङ्कटमा परेको छ। सोनलले सरकारका लागि दाबी पेश गरेकै दिन जनमत पार्टीका 2 सांसदले नवगठित जनस्वराज पार्टीमा शनाखत गरेका थिए। तर निर्वाचन आयोगले पार्टीलाई आधिकारिकता नदिँदा ती 2 सांसदको अवस्था हाल तटस्थ छ।
एकरा जे छै से जतेक भी अखनी ई मधेशमे विपरीत परिस्थिति जे छै, अखनी जेनजी आन्दोलन से जे छै से लोग यूथमे जे एकटा फ्रस्ट्रेशन छै, जे यूथमे जे छै से एकटा काज नहि भए रहल छै, काजके डिले भए रहल छै, ओकरा सबके केना एकटा जे छै से नया सिरा से एकटा नया जोश जागरके साथ नया सरकारके हम कहबै जे छै से काज करथुन हुनका सबके। और हमरा तरफ से जखनी भी जहिया भी जाहि समयमे खोजथिन सल्लाह सुझावके लागि, कोनो काज केना भेलै ओहि चीजके लागि, या कोनो एहिमे कतऽ तक प्रगति भेलै, एहिमे कतऽ ऑब्स्टैकल एलै।
यस्तै मुख्यमन्त्री नियुक्ति भएर सोनलले शपथ लिइरहेकै बेला जसपा नेपालका सांसद सरोज सिंह कुशवाहामाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। संसदीय विकास कोषको रकम दुरुपयोग गरेको अभियोगमा अख्तियारले मुद्दा दायर गरेसँगै उनी पक्राउ परेका छन्। मुद्दा दायर भएसँगै सांसद कुशवाहाको पद स्वत निलम्बित भएको छ। यो घटनाक्रमसँगै मुख्यमन्त्री सोनलले दाबी पेश गरेको 56 सांसदको संख्याबाट 3 सांसद घटेका छन्। 107 संसदीय मधेस प्रदेशमा सरकार बनाउन बहुमतका लागि 54 सांसद आवश्यक पर्छ। प्रमुख प्रतिपक्षी दलहरू कंग्रेस र एमाले भने सरकार गठनको दौडमा पछि परे। उता प्रचण्ड र उपेन्द्र यादवबीच दुश्मनीकै अवस्था रहे पनि महन्त ठाकुर नेतृत्वको लोसपाले मुख्यमन्त्री पाएको छ। मधेसका नवनियुक्त मुख्यमन्त्री जितेन्द्र सोनलले 6 दलको समर्थनमा प्रदेश सरकार गठन भएको र यसअघि भएका कमी कमजोरीलाई सुधार गर्दै आफू अघि बढ्ने प्रतिबद्धता जनाएका छन्।
म यो पदलाई इन्जोय गर्न आएको होइन, म यहाँ सेवा गर्न आएको हो, काम गर्न आएको हो। तपाईहरुलाई थाहा छ कि म मन्त्री हुँदा पनि 16 घण्टा, 17 घण्टा, 18 घण्टा काम गरेको मान्छे हो। म यहाँ काम गर्न आएको छु। तपाईहरुलाई हेर्नुहोला, तपाईहरुसँग पनि अपेक्षा छ कि म मानव हो, मान्छे हो, म देवता होइन। काम गर्ने बखतमा केही सुविधा असुविधा कमी कमजोरी भयो भने तपाईहरुले मलाई पनि व्यक्तिगत रूपमा, सामूहिक रूपमा मलाई बताउनुहोला। र उद्देश्य चाहिँ के हो भने अधिकारको कुराहरूलाई संरक्षण गर्ने, संस्थागत गर्ने र समृद्धि र विकासको कुरामा अगाडि बढ्ने। सबै दलको आफ्नो समस्या छ। पहिले त भनौँ कि हामी 6वटा दल एक ठेका छौँ, यसमा कहीँ कतै किन्तु परन्तु छैन।
सत्ताकै विषयलाई लिएर चुलिएको असन्तुष्टिका कारण सीके राउत नेतृत्वको जनमत पार्टी पनि 4 टुक्रामा विभाजित भएको छ। मधेसको वैकल्पिक शक्ति भनेर उदाएको यो पार्टी आन्तरिक शक्ति सङ्घर्षका कारण छोटो अवधिमै छिन्न भिन्न भएको हो। आफ्नै नेतृत्वको सरकार ढालेर जनमतले नयाँ सरकार गठनमा समर्थन गरेको छ, जुन आफैमा विरोधाभाससँगै द्वैत चरित्र प्रस्तुत गर्न पुगेको छ। त्यसो त मधेसमा नयाँ सरकार गठन हुनुमा दक्षिणी छिमेकीको प्रभाव रहेको विश्लेषण भइरहेको छ। भारतको इसारामा नयाँ सरकार बनेको आरोप लागिरहेको छ।
यस्तो किसिमले जुन सीकेलाई जहिले पनि अमेरिकाको ट्याग लगाइदिन गरिएको छ, यो चाहिँ अलिकति राजनीतिमा अतिरञ्जित नै भएको हो। अघि नै हामीले जुन राष्ट्रको नेतृत्वको कुरा गरौँ एउटा कुरो हो, यहाँ चाहिँ एउटा प्रदेशको एउटा त्यस्तो चाहिँ स्थानीय राजनीतिमा अमेरिकालाई त्यति साह्रो खाँचो र त्यति मिहिन ढङ्गले त्यहाँ गर्नुपर्ने केही अवस्था छैन। त्यो अवस्था बिल्कुल हाम्रो अन्तर्देशीय भित्रैको राष्ट्रभित्रैको कुरो हो र त्यहाँ चाहिँ नि उहाँ केपी ओलीले जुन किसिमले उहाँलाई जेलबाट निकालेर बाहिर ल्याउनु भयो र जुन किसिमले उहाँलाई त्यो चुनावबाट अगाडि ल्याइसकेपछि उहाँले प्रयोग गर्दै हुनुहुन्थ्यो, त्यसले गर्दा विशुद्ध यहाँ चाहिँ यो तीन दलीय सिन्डिकेट जुन थियो त्यो सिन्डिकेटले मधेसमाथि एउटा औपनिवेशिक चरित्र बनाइरहेको थियो र त्यसमा प्रयोग गरिरहेको थियो, गोटी बनाएको थियो। सिक्यो त्यसको गोटीमा चाहिँ पर्नु भएको।
कांग्रेस र एमाले जस्ता ठूला दलले मधेसमा प्रभाव गुमाउँदै गर्दा विगतमा टुक्रा टुक्रा भएर कमजोर बनेका मधेसवादी दलहरू सत्ताका लागि एक ठाउँमा उभिएका छन्। यसले के देखाउँछ भने हिजो सत्ताका लागि टुक्रिन तयार हुने मधेसवादी दल आज सत्ताका लागि एक ठाउँमा आउन सक्छन्। तर यो एकताको पछाडि कसको हात छ र के स्वार्थ लुकेको छ भन्ने प्रश्न उठेको छ। 2072 सालमा भारतको स्वार्थ अनुरूप संविधान नबन्दा असहमति जनाउँदै भारतकै आडमा नेपालमाथि नाकाबन्दी लगाउन भूमिका खेलेका तिनै मधेसवादी दलहरूको हातमा सत्ता पुगेपछि विभिन्न शङ्का उपशङ्का पैदा भएका छन्। इतिहासमा निकै जागरणमुखी आन्दोलन र राजनीतिक रूपान्तरणको सङ्घर्षमा होमिएको तराई मधेस सधैँ सत्ता स्वार्थमा रुमलिँदा जनताका समस्या ज्यूका त्यौं छन्। मधेसका मुद्दालाई चटक्कै छाडेर सत्ता राजनीतिमा छिरेका यी दलहरूले प्रभुत्वशाली सत्ताका पालकी बोक्ने भरिया भएको भ्याउ नै पाएनन्। सरकारमा देखिने ध्येय राख्दा उनीहरूले आफ्नो मूल उद्देश्य नै बिर्सिँदै गएका छन्। अहिले अस्तित्व रक्षाका लागि फेरि एकताको राग अलाप्न थालेका छन्, तर तिनको एकजुटताले फेरि अर्को सौदाबाजी नगर्ला भनेर कसरी पत्याउने? अहिलेको अवस्थामा राजनीतिक नेतृत्वका सामु रहेको सबैभन्दा ठूलो चुनौती भनेको आफ्नो गुमेको विश्वसनीयता फर्काउनु हो। फलत मधेस प्रदेशको राजनीतिक परिदृश्य व्यक्तिगत पद लोलुपता र सत्ता केन्द्रित गठबन्धनको चक्रव्यूहमा फसेको छ। मधेस आन्दोलनको जगमा स्थापित प्रदेश सरकारहरूले जनताको अपेक्षा पूरा गर्नुको सट्टा निरन्तरको अस्थिरता र नैतिक सङ्कट मात्रै उत्पादन गरिरहेका छन्, जसले अन्ततः मधेसको विकास र समृद्धिको सपनालाई नै चकनाचुर पार्ने निश्चित छ।